नमस्कार, देश बदल्ने आवाजको समाचार समय डिबिए न्युज टाइममा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोना भाइरस विश्वभर महामारीका रूपमा फैलिएर लाखौं मानिसहरूले ज्यान गुमाइरहेका बेला पनि चोखो रहेको हाम्रो देश नेपालले गत माघ 9 गते ग्रीन सिग्नल पार गरेको थियो। चीनको वुहानबाट आएका जनकपुरका 32 वर्षीय युवामा कोरोना पुष्टि भएसँगै यो रोगले नेपालमा पनि उग्र रूप लिइरहेको छ। हाल नेपालमा कोरोनाका सङ्क्रमितहरूको सङ्ख्या 402 पुगेको छ, जसमध्ये 36 जना निको भइसकेका छन् भने 3 जनाले ज्यान गुमाइसकेका छन्। पूर्वी तराईको जिल्ला जनकपुरबाट सुरु भएको यो रोग उत्तर पश्चिमी हिमाली जिल्ला मुगुसम्म पुगेको छ। मुगु जिल्लाको खत्याड गाउँपालिकाकी विपना थापामा आरडिटी पोजिटिभ देखिएको छ। त्यसो त खत्याड गाउँपालिकाले सुरुवातका दिनदेखि नै पूर्ण रूपमा आवत जावत बन्द गरेको थियो। मुगु जिल्लाकै कार्मारुङ, रारा छायानाथ र सोरुकोट गाउँपालिकाले लकडाउनको समयमा काठमाडौँमा अलपत्र परेका आफ्ना नागरिकहरूलाई उद्धार गरी घरसम्म पुर्याइदिने निर्णय गरेपछि आवत जावत पूर्ण रूपमा बन्द गरिएको खत्याड गाउँपालिकाकी ती युवती कोही नातेदारको सहयोगमा त्यसै बसमा मुगु पुगेकी थिइन्। अध्ययनको सिलसिलामा भक्तपुरको सूर्य विनायक बस्दै आएकी विपना मुगु पुगेपछि क्वारेन्टाइनमा बसेकी थिइन्। त्यसपछि उनको चेक जाँचको रिपोर्टमा आरडिटी पोजिटिभ देखिएको पुष्टि भएको छ भने PCR report आउन बाँकी नै छ। आशा गरौँ उनको PCR लगायत सम्पूर्ण रिपोर्टहरू नेगेटिभ आओस्, उनमा कोरोनाको सङ्क्रमण नदेखियोस्।
आजको मुख्य विषय रारा तालको विशेषता के छ त?
विपना लगायत रिपोर्ट आउन बाँकी सबैको रिपोर्ट नेगेटिभ आओस्, सङ्क्रमित बिरामीहरू सबैलाई निको होस् र स्वस्थ व्यक्तिहरू सधैँ स्वस्थ रहून्।
यो ताल कुन जिल्लामा पर्छ यसको बारेमा म हजुरहरूलाई जानकारी गराउँदैछु। यो तालको नामाकरण कसरी भयो त?
शुभकामना।
राजा महेन्द्र शाहले 2020 सालमा।
नमस्ते, म डाक्टर अग्रज उप्रेती। आजको भागमा हामीहरू कोरोना भाइरसको जाँचमा युज हुने टेस्टहरूको बारेमा छलफल गऱ्यौँ। यसको बारे केही कन्फ्युजन छ भने आज क्लियर गर्ने कोसिस गर्छु। सबभन्दा पहिला जब हामीलाई कोरोना भाइरसको इन्फेक्सन हुन्छ, कोरोना भाइरसको इन्फेक्सन भइसकेपछि यो कोरोना भाइरस गएर हाम्रो घाँटीमा बस्छ, जसलाई हामी नाजोफ्यारिङ्स या ओरोफ्यारिङ्स भन्छौँ, र त्यसैको माध्यमबाट यो फोक्सोमा चाहिँ गएर निमोनिया लाउने हो। अब जब हामीलाई कोरोना भाइरसले इन्फेक्सन गर्छ, यो इन्फेक्सन पछि हाम्रो शरीरले यसलाई नष्ट गर्नलाई एक प्रकारको प्रोटिन बनाउँछ जसको नाम एन्टिबडी हो। एन्टिबडी हो जसलाई हामी इम्युनोग्लोबुलिन या आइजी पनि भन्छौँ। इम्युनोग्लोबुलिन यो विशेषतया दुई प्रकारको हुन्छ, सुरुमा बन्ने अस्थायी किसिमको र थोरै मात्र प्रोटेक्सन गर्नलाई हामी आइजिएम भन्छौँ, जुन सुरुमै बन्छ, 7 दिन जति लाग्छ बन्नलाई र केही समयपछि आफै हराएर जान्छ भने पछि बन्ने तर पूर्ण रूपमा हामीलाई प्रोटेक्ट गर्ने र दीर्घ रूपमा रहनेलाई हामी आइजिजी भन्छौँ। सुरुकोलाई आइजिएम, त्यसपछि आइजिजी भन्छौँ र यो दुइटैलाई हामी मिलाएर टोटल भन्छौँ। तर यो भनेको हाम्रो रगतमा हुन्छ, ब्लडमा या रगतमा हुन्छ भने। अब हाम्रो टेस्टको प्रणालीलाई हामी यसै हिसाबमा वर्गीकरण गरौँ। यदि कुनै टेस्टले तपाईँको यो भाइरसलाई नै हाम्रो शरीरबाट झिक्छ या टेस्ट गर्न सक्छ, आइसोलेट गर्न सक्छ भने त्यस्तो टेस्टलाई हामी PCR भन्छौँ। यसको नाम पोलिमरेज चेन रियाक्सन हो। अब तपाईँले भाइरसै पत्ता लगाउनु पर्यो भने तपाईँले स्याम्पल त्यस्तो ठाउँबाट लिनुपर्छ जहाँ गएर हाम्रो शरीरमा भाइरस बस्न सक्छ। त्यो जेनरली कमन कहाँ हुन्छ? हाम्रो घाँटीमा वा निमोनिया भएको व्यक्तिको फोक्सोमा। भने कमनली हामीले हाम्रो सेटअपमा लिने भनेको घाँटीमा हो। घाँटीमा दुई ठाउँबाट लिन मिल्छ, एउटा हामीले नाकबाट लिन मिल्छ जसलाई हामी नेजोफ्यारिन्जियल भन्छौँ, र अर्को मुखबाट लिन मिल्छ त्यसलाई ओरोफ्यारिन्जियल भन्छौँ। नाकबाट लिएको स्याम्पलको सेन्सिटिभिटी चाहिँ मुखबाट लिएको स्याम्पलको सेन्सिटिभ भन्दा राम्रो हुन्छ, अलि बेसी राम्रो हुन्छ। त्यसकारण नाकबाट लिएकोलाई हामी धेरै सेन्सिटिभ मान्छौँ योभन्दा। अब यो भयो र यसरी लिएको स्याम्पललाई जब हामी PCR मसिनमा राख्छौँ, यो PCR मसिनले चाहिँ यो भाइरसको आरएनए, जहाँ जुन हाम्रो जेनेटिक्स मेटेरियल्स हुन्छ भित्र आरएनए, यो आरएनए छ कि छैन भनेर टेस्ट गर्छ। छ भने पोजिटिभ भन्छ, छैन भने नेगेटिभ भन्छ। एउटा टेस्ट। अर्को टेस्ट चाहिँ मैले अघि भने जस्तै यदि हाम्रो शरीरले यो भाइरसले इन्फेक्सन भएपछि यदि यो दुईटा एन्टिबडी बनायो भने एउटा टेस्ट यस्तो हुन्छ जसले यो दुईटा एन्टिबडीलाई पत्ता लगाउँछ। त्यो टेस्टलाई हामी आरडिटी भन्छौँ। अब यो टेस्ट चाहिँ हामीले स्वाबबाट गर्न मिलेन, ब्लडबाट गर्नुपर्छ, किनभने एन्टिबडी ब्लडमा हुन्छ र यो किटमा गर्ने टेस्ट हो। अब डिफरेन्स के छ भने यो टेस्ट निकै महँगो छ, यो सस्तो छ। यो टेस्टको लागि गर्न स्पेसल ल्याब चाहिन्छ, यो फिल्डमा गर्न सक्ने टेस्ट हो। यति कुरा चाहिँ दुईटा इम्पोर्टेन्ट कुरा हामीले बुझ्नुपर्छ। र यो टेस्ट गर्नलाई स्पेसिफिक म्यान पावर्सहरू चाहिन्छ भने यो टेस्ट भनेको नर्मल टेस्ट हो, यो जहाँ पनि जस्तो म्यान पावरले पनि गर्न सकिन्छ, सर्वसुलभ टेस्ट हो। तर एउटा कुरा के छ भने एरर भनेको दुईटै टेस्टमा हुन सक्छ। यो टेस्टको पनि आफ्नै एरर छ, आफ्नै सेन्सिटिभिटी छ, यो टेस्टको पनि आफ्नै एरर छ, आफ्नो सेन्सिटिभिटी छ। एररलेस चाहिँ कुनै पनि टेस्ट हुँदैन, दुइटैमा पनि गल्ती चाहिँ हुनसक्छ। यो कुरा हामीले पुरामा क्लियर कट गरेर बुझ्नुपर्छ। अब हामी आउँ त्यसपछि टाइम जोनको हिसाबमा हेर्दा सबैभन्दा पहिला के हुन्छ भने हाम्रो शरीरमा भाइरस आउँछ। भाइरस आएको केही समयपछि शरीरले एन्टिबडी बनाउँछ। त्यसकारण सुरुको टाइम जोनबाट हेर्दा डे 1बाट हेर्ने हो भने सबैभन्दा पहिला तपाईँको PCR positive आउनु पर्यो। PCR positive आएपछि अनि तपाईँको बल्ल RDT positive आउँछ, किन RDTले त एन्टिबडी टेस्ट गर्छ। सो पहिला टेस्ट पोजिटिभ आउने PCR हो, किनभने यसले सिधा भाइरस डिटेक्ट गर्छ। त्यसपछि चाहिँ पोजिटिभ आउने RDT हो, त्यसकारण यसले एन्टिबडी डिटेक्ट गर्ने भएकोले गर्दा। र बिस्तारै बिस्तारै के हुन्छ भने पछि शरीरको प्रतिरोधात्मक क्षमता बढ्ने भएकोले गर्दा पछि के हुन्छ भने केही समयपछि, केही हप्तापछि चाहिँ RDT positive रहन्छ, किनभने IgG लामो समयसम्म बस्छ। तर शरीरले यो भाइरसलाई नष्ट गर्ने भएकोले गर्दा PCR पछि नेगेटिभ आउन सक्छ इन्फेक्टेड भए पनि। त्यही कुरा डाटालाई पुष्टि गर्दाखेरि सेन्सिटिभिटी, हप्ताको हिसाबको सेन्सिटिभिटीको हिसाबमा म एउटा कुरा भन्छु, तर त्योभन्दा अगाडि हामी सेन्सिटिभिटी भनेको के कुरा बुझौँ। कुनै पनि टेस्टको सेन्सिटिभिटी भन्ने कुरा आजकल हामीले धेरै मिडियाबाट सुनेको छौँ, तर सेन्सिटिभिटी भनेको सिम्पल भाषामा के हो भने कुनै पनि टेस्टले पोजिटिभ केसहरूलाई मध्ये कतिलाई पोजिटिभ हो भनेर औँल्याउन सक्ने क्यापेसिटीलाई सेन्सिटिभिटी भन्छ। उदाहरणको लागि यदि तपाईसँग 100वटा कोभिड पोजिटिभ केस छ, तर कुनै टेस्टले 100वटै कोभिड मध्ये 70लाई मात्रै पोजिटिभ भन्यो, 30लाई औँल्याउन सकेन भने उसको सेन्सिटिभिटी 70% भयो। भने अर्को टेस्टले 100वटा कोभिड पोजिटिभ केस छ, तर त्यसमध्ये 30लाई मात्रै पोजिटिभ भन्यो, बाँकी 70लाई नेगेटिभ भन्यो भने उसले 70वटालाई मिस गर्यो, यसको मतलब उसको सेन्सिटिभिटी 30% भयो। जति सेन्सिटिभिटी हाई भयो त्यति त्यो टेस्टले पोजिटिभ औँल्याउन सक्ने क्षमता हाई हुन्छ र हामीलाई त्यस्तो टेस्ट चाहिन्छ। अब त्यो हिसाबमा हेर्दा यदि हप्ताको हिसाबको वर्गीकरण गर्दा सिम्टम्स आएको पहिलो हप्ता, दोस्रो, तेस्रो, चौथो, पाँचौँ हेर्दाखेरि सुरुको हप्तामा के आउने रहेछ, PCR टेस्टको सेन्सिटिभिटी 67% हाई छ, तर बिस्तारै यो 54, 45 हुँदै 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 कम हुँदै जान्छ। तर यहाँ बुझ्नुपर्ने कुरो के छ भने सुरुकै हप्ता भए पनि यसको सेन्सिटिभिटी कहिले 100% हुँदैन। यस अर्थमा यदि 3जनालाई कोभिड पोजिटिभ छ भने 2जनालाई मात्रै PCRले पोजिटिभ भन्छ भने एकजनालाई नेगेटिभ भन्छ। त्यसकारण कन्ट्याक्ट हिस्ट्री कहिले मिस गर्न मिल्दैन। सबैभन्दा इम्पोर्टेन्ट कुरो त्यही भएर हाम्रो इम्पोर्टेन्ट कुरो कन्ट्याक्ट हिस्ट्री हो। यदि विदेशबाट आउनु भएको छ, विदेशबाट आएको मान्छेसँग संसर्ग छ भने वा सिम्टम छ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट क्लु हो। मेरो हिसाबमा टेस्टभन्दा इम्पोर्टेन्ट कुरो त्यो हो। कन्ट्याक्ट हिस्ट्री र क्वारेन्टाइन र आइसोलेसनको इम्पोर्टेन्स यहाँ आउँछ, किनभने उसको सेन्सिटिभिटी पनि तपाईँको 100% कहिले भएन, 67% मात्रै छ भने तपाईँको जुन टोटल इम्युनोग्लोबुलिन एन्टिबडी छ यो सुरुकोमा के हुन्छ, यसलाई बन्न समय लाग्छ, केही समय त लाग्छ, त्यही कारण सुरुमा 38% मात्रै हुन्छ र बिस्तारै अर्को हप्तामा 90% हुन्छ र बिस्तारै अर्को हप्तामा केही हदसम्म 100% सम्मको रेन्जसम्म पुग्न सक्छ, तर पुरा 100% पुग्न चाहिँ सक्दैन, होइन। यो चाहिँ हाम्रो एन्टिबडीको टेस्टको। अब त्यो हिसाबले हामीले बुझ्दा अब हामी यो कुरा एप्लाई गरौँ। यी भयो थ्योरिटिकल कुरो। अब हामी डे टु डे लाइफमा एप्लाई कसरी गरौँ भने कति मिडियाबाट हामीले सुनेको छौँ एउटा टेस्ट पोजिटिभ आयो, एउटा टेस्ट नेगेटिभ आयो, यो के भइरहेछ, हामी सबैजना कन्फ्युज छौँ, यस्तो कसरी हुन्छ, कोरोनाको टेस्ट हो, एउटा टेस्ट कसरी पोजिटिभ, एउटा टेस्ट नेगेटिभ, यही समस्या छ। तपाईँले आजको दिनमा अब कुनै पनि समाचार सुन्दा या कुनै पनि कुरा तपाईँले एनालाइज गर्दा अब दुईटा कुरा लिएर एनालाइज गर्नु। फर्स्ट कुरो, त्यो टेस्ट केबाट गरिएको, कतै त्यो PCRबाट गरिएको हो कि किट टेस्टबाट गरिएको, जुन RDTबाट गरिएको। किनभने मैले भनिसकेँ PCR भनेको सुरुमा पोजिटिभ आउँछ, पछि बिस्तारै नेगेटिभ आउन थाल्छ। RDT भनेको सुरुमा नेगेटिभ आउँछ, पछि बिस्तारै पोजिटिभ आउन थाल्छ। यो पहिला इम्पोर्टेन्ट हो। फर्स्ट कुन केबाट टेस्ट गरिएको। दोस्रो कुरो, तपाईँको टाइम जोन के हो, टाइम लाइन के हो, सिम्टम भएको पहिले हप्तातिर टेस्ट गरिएको हो कि पछिल्लो हप्तामा टेस्ट गरिएको। र तेस्रो कुरो, कन्ट्याक्ट हिस्ट्री छ या छैन। यो तिनवटा कुरो सँगसँगै राखेर एनालाइसिस गर्नुपर्छ। र उदाहरणको लागि म तपाईँलाई भन्छु, यदि कन्ट्याक्ट हिस्ट्री छ तर हामीले कति केसमा देखेको छौँ कि तपाईँको धेरै कन्डिसनमा के आइरहेको हुन्छ भने RDT test positive आयो कतैलाई गर्दा, तर PCR test negative आयो, तर कन्ट्याक्ट हिस्ट्री छ भने, जस्तो यहाँ हामीले के हेऱ्यौँ भने कन्ट्याक्टमा आएको तपाईँको कन्ट्याक्ट 3 हप्ता 4 हप्ता अगाडि कन्ट्याक्ट भएको थियो, विदेशबाट आउनु भएको थियो, अहिले हेर्दा RDT test positive छ तर PCR test negative छ भने त्यो पनि कोरोना भएको धेरै हाई प्रोबेबिलिटी भयो। किनभने हामीले के हेऱ्यौँ भने पछि गएर के हुन्छ भने आरडिटी टेस्ट त पोजिटिभ हुने चान्स हाई छ, तर PCR पछि गएर नेगेटिभ हुन्छ। त्यसकारण मैले यो भिडियो बनाउनुको अर्थ के थियो भने तपाईहरुले आजको टाइममा केवल टेस्ट पोजिटिभ आयो भनेर मात्र एनालाइज नगर्नुहोस्। त्यसलाई एनालाइज गर्ने तीन बुँदामा, पहिलो बुँदा के हो, कुनले टेस्ट गरिएको, PCR गरिएको थियो कि आरडिटी गरिएको थियो फर्स्ट। सेकेन्ड बुँदा कुन टाइमलाइनमा गरिएको थियो, एक्सपोजर कति अगाडि भएको थियो बिरामीलाई, विदेशबाट कति अगाडि आउनु भएको थियो, या विदेशबाट आएको व्यक्तिसँग कति अगाडि संसर्ग भएको थियो, त्यो टाइम जोन। र थर्ड के थियो भने तपाईँको कन्ट्याक्ट हिस्ट्री छ या छैन। यति तीनटा बुँदाको हिसाबमा मात्रै हामीले एनालाइज गर्न मिल्छ। र यत्तिकै कुन टेस्ट पोजिटिभ आयो नेगेटिभ आयो भनेर, किनभने कति ठाउँमा आरडिटी टेस्टहरू पोजिटिभ आइदिन सक्छ, फल्स पोजिटिभहरू आइदिन सक्छ, कति ठाउँमा PCR केसहरू फल्स नेगेटिभ आइदिन सक्छ। त त्यो हिसाबले आफूले चाहिँ भए कुरा सुनेको कुराहरू लिएर आफूहरू नरुमलिनुहोस् र फ्याक्ट के हो भन्ने कुरा चाहिँ तिर चाहिँ हामी जाउँ। हस् त,